के गर्नु पर्यो मैले? के गर्ने हो?
आइफोनै चाहेर बाबुआमा खुसी हुने होइन कि छोरो आफ्नो खुट्टा उभिएर आफ्नो कमाइ गर्न थालेर अनि आमालाई फुलकै थुङ्गा एउटा थुङ्गो लाउनुहोस् भनेर दिएछ भने पनि त्यही उपहार ठुलो हुन्छ।
सेलरोटी हो कि के हो?
त्यो छ त त्यहाँ बस, म तल लाँदा पुक्का हानेर
Good morning everyone, good morning, welcome back to my channel. And आज कहाँ हिँड्दै भ्लग सुरु गरेँ भन्नुहुन्छ भने चाहिँ आज दिदीलाई पुऱ्याएर आएको म चाहिँ बस पार्क। सो यता चाहिँ म सो अहिले चाहिँ म यहाँ बस पार्कबाट दिदीलाई पुऱ्याएर फर्केर चाहिँ यहाँ गुम्बानिर आइसकेँ। म्याजिक कुरेको आउँदै आएन नि, सो हिँड्दै चल्दै हो। मेरो मिठो घाम लाग्यो यार। ओइ सो म चाहिँ घर आइसकेँ अहिले। त्यही म मान्छेले खान्छु। ल अब सुरु भयो बजाएर अनि अब ट्याक्क लाएर काउली नि कस्तो भएको त यार, काउली फरर परेको।
यस्तै मिठो हुन्छ।
जब तक तू ना तारा मोरा सासों में घर है मोरा।
सबै गर्ने गर्नु त
यो नि गर्ने, जागिर नि गर्ने, भाजी त्यो सबै त कसरी गर्ने त नि? ल भन्नु,
त्यो त के अरे म्यानेज गर्ने हो नि त आफूले समय। यो समयमा यति गर्छु, यो समयमा यो गर्छु, यो समयमा पढ्छु, यो समयमा खान्छु अनि त त्यो त आफूले गर्न सक्नु पर्यो नि।
म्यानेज गर्ने
समय त आफूले मिलाउने हो नि।
हुँदैन हुँदैन बढी हुन्छ नि
जहाँ गयो नि बाबु दुःख नगरी त सुख त मिल्दैन, देखेन जापानै गयो नि, अस्ट्रेलिया गयो नि, त्यो पाउरोटी टोक्ने फुर्सद नि नभएर दौड धुप भएको देखिन सबै।
अनि यो दुःख हो कि होइन त यो? अनि यो भ्लग बनाउनु चाहिँ सुख हो जस्तो देख्नुभयो तपाईँले?
त्यस्तो मान्छेले जहाँ गयो नि आफ्नो परिश्रम गर्छ।
तपाईँले भ्लग बनाउनु सुख जस्तो लाग्छ तपाईँलाई?
बेलामा बेलामा आफ्नो खुट्टा आफू उभिने बाटो गऱ्यो भने पछि सुख पाइन्छ।
खासमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि कोही मान्छे 40 वर्षमा सक्सेसफुल हुन्छन्, कोही मान्छे 18मा हुन्छन्, कोही मान्छे 20मा होलान्, कोही मान्छेलाई 50 लाग्ला, कोही मान्छेलाई 60 लाग्ला। त्यो आफ्नो ठाउँमा छ। त्यो चाहिँ कर्म गर तर फलको आश नगर भने जस्तो यो बनाएर हाल्ने मेरो कर्म हो, फल दिने नदिने ऊ माथिबाट। त्यो भएपछि आफै शान्ति हुन्छ। पैसाले त मान्छेलाई जिन्दगी कति जति कमाए पनि पुग्दैन नि।
पुग्दैन भनेर आफू चल्ने नै हुन पर्यो नि त बराइ।
पहिला मम्मीहरूले बिहान घाँस काट्न गयो, त्यसपछि आयो ढिँडो खायो, त्यो ढिँडो नि त्यो तात्तातै ढिँडो खायो, स्कुल दौड्यो आयो, त्यो पनि चलिरहेको जिन्दगी। अनि त्यसपछि फेरि बिहा गरेर यता घर आएपछि पनि यताउता गऱ्यो यताउता गऱ्यो, त्यो पनि चलिरहेको। फेरि भज्जेको आएपछि पनि पसल गरियो, यता गरियो उता गरियो, चल्यो। किनभने बेटर त हुँदै गएको नि त बिस्तारै बिस्तारै। गाउँ चितवनमा यो चितवनमा घडेरी चाहियो, चितवनमा एउटा कोठा लिएर दुईवटा कोठा लिएर बस्यो, दुईवटा कोठाले पनि पुगेन। अहिले घर बनायो, घरले पनि पुगेन। सो पुग्न चाहिँ पुग्दैन होइन, जहिले जे गरे पनि गर्न चाहिँ पर्छ, तर त्यो सन्तुष्ट हुँदै गर्दै जाने हो आनन्दले। त्यो पुगेन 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 भन्ने भन्दै ए तनाव लिने, जति बेला पनि तनाव लिने चाहिँ गर्न हुन्न जस्तो लाग्छ मलाई। अब त्यही हो। यो ज्ञान चाहिँ मैले भागवत गीता पढ्छु कि मैले आजकल। कसैले एक दिन दुई दिन तिन दिन चार दिन, चार दिनसम्म कसैले मेरो भ्लग हेऱ्यो भने बानी पर्छ, त्यसलाई बानी भएर हेर्ने हो खासमा। मम्मीले टिकटक त्यो लाइभ दोहोरी किन हेर्नुहुन्छ? मम्मीलाई बानी भइसक्यो त्यो हेर्ने, त्यो मान्छेहरूकोले गाएको हेर्ने सुन्ने बानी हुन्छ कि बानी हुने हो कि खासमा। हेर्ने भनेको त लोयल भ्युवर भन्ने त्यो जस्तो नि भिडियो हेर्ने भ्युवरले हो नि त। तिनीहरूले भ्लग हेर्ने हेर्ने कि मलाई तपाईँलाई नानीलाई हेर्न आउने हो भ्लगमा खासमा, मान्छेले बुझ्नुभयो नि। सो त्यही हो। मलाई यो चाहिँ धेरै मान्छेले घरको मात्र बनाएर हाल्यो, घरको मात्र बनाएर हाल्यो, घरको मात्र बनाएर हाल्यो। डेली होम भ्लग गरेर सर्च गरेर कतिजनाले बनाएको छन्, कतिजनाले गरिरहेछन्, त्यो तिमीहरूले पनि थाहा पाउँछ बिस्तारै बिस्तारै। सो गर्न चाहिँ छोड्न भएन, गर्न पर्यो, हुने नहुने ऊ भगवान्को हातमा।
हाम्रो त यत्रो पैसा कमाउन सकेन, यसले पैसा कमाउँछ भने यसले नि कमाएन, जे पालै हाल्ने होइन, हाल्ने हो राम्रो, बोल्ने हो राम्रो, हाल्ने हो।
मलाई मम्मीले भन्नुहुन्छ कि मलाई गाह्रो छ। क्यान्सल, मम्मीले युट्युब गर्नुहुन्न, छोडिदिउँ मम्मीलाई, योले चाहिँ गर्छ। मम्मी क्यान्सल, मम्मी क्यान्सल हो। ए त्यो मम्मीलाई किचन भ्लग बनाउनु लाग्यो नि, ए त बेसार त्यो पहेँलो बेसार हालेको नि के देखाउने भन्नुहुन्छ। मासु कहिले कहिले मासु ल्याएर मासु पकाउनु, ए त्यस्तो देखाएर पकाएर त खानुहुन्न भनेर गर्नुहुन्न। के चाहिँ गर्ने रहेछ त नि? मम्मी क्यान्सल, मम्मी क्यान्सल, नानीले बनाउँछ अब भ्लग। सो त्यही हो।
भाषण हो कि पाचन सुनेर बस्दैन, अहिले पानी सुक्छ।
सो त्यही अब नयाँ नयाँ क्रिएटरहरू जो पनि ट्राई गर्न चाहनुहुन्छ मजाले ट्राई गर्नुहुन्छ है, मजाले हुन्छ है। तपाईँहरूलाई जसले जोसुकैले जेसुकै भने पनि फरक पर्ने होइन, आफूले गर्ने आफूले खाने हो खासमा, हो कि होइन?
पाडोको भिडियो बनाएर हालेर घर किनिसक्यो त्यसले।
अनि
अनि त्यसले इन्टरभ्यूमा आएर भनेको थियो कि पाडोले हानेर तल्लो गर्न पुऱ्याइदिएको थियो, त्यो चाहिँ बवाल भाइरल भएर छ।
पाडाले क्यारे अरे।
अनि त्यही भनेको थियो इन्टरभ्यू गर्न गएको, अनि यो पाडोले गर्दा मैले घर बनाएँ। भिडियो बनाउनु त जे बनाउनु पऱ्यो नि।
त्यसो भए तँ त्यहाँ बस, म तल लाताले पुक्का हानेर तल
त्यही हो, त्यही
त्यसो भए तँ त्यहाँ बस, म भुक्क लात्ताले हानिदिन्छु, अनि त ऊ त्यहाँ तरकारी बारीमा पुग्छस् अनि भाइरल हुन्छ।
त्यो गऱ्यो भने त
पहिला तेरो कमाइ गरेर ल मैले यति कमाइ मम्मी भनेर एउटा फुलकै थुवा किन नहोस्, त्यो किनेर ल्याइदियो भने नि ओहो मेरो छोराले त गरेछ है भन्ने हुन्छ आमा बाउलाई भन्ने कुरा सम्झिने। आइफोनै चाहेर बाबुआमा खुसी हुने होइन कि छोरो आफ्नो खुट्टा उभिएर आफ्नो कमाइ गर्न थालेर अनि आमालाई फुलकै थुवा एउटा फुवा लाउनुहोस् भनेर दिएछ भने नि त्यही उपहार ठुलो हुन्छ।
एउटा फुलको थुवा त म अहिले दिन्छु नि तपाईँलाई, त्यहाँ फुलको थुवा, फुलको थुवा।
त्यो फुलको थुवा त मैले किनेर ल्याउने, तैँले किनेर दिनु। कस्तो हुन्छ होला छोराको कमाइ गरेर, छोराले कमाइ गरेर त्यसपछि कमाएर त्यसपछि टक्क उयो अनुसारको घर हिँडेर मलाई फेरि ओहो मम्मी भनेर दुई चार पैसा छोराले दिन थाल्यो भने कस्तो हुन्छ होला जस्तो पो भयो मलाई त।
आमामामा, ओहो,
ओहो मम्मी।
खाना त्यो चाहिँ कसलाई हो?
हान्नु न यो यसरी।
त्यो यो मात्र हालिदिनुहुन्छ यार। आजको काम भनेको हाम्रो पुरै घर सफा गर्ने काम। नानीले पुरै यो कोठा त्यो कोठा यताउता सबै बढारिसक्यो। मेरो काम चाहिँ मलाई मम्मीले छुट्याएर राखिदिनु भएको काम चाहिँ के होला त? गेस गर्नु त एकचोटि। छोरा मान्छेले घरमा गर्ने काम के हो त? काम घर सफा गरेको बेला त्यसको एउटै मात्र काम, टोइलेट सफा गरेको होइन?
टोइलेट।
अब चाहिँ 3 इयर तल पुगिहाल्यो।
मम्मीले हो।
न्यु स्टाइल। के गर्नु पर्यो मैले? के गर्ने हो?
ढोका पुछ, त्यो सिसा पुछ।
हँ? के गर्ने? के भएको र ढोका पुस्ने?
तपाईँ सेतो ढोकामा कस्तो बसेर देखाएन नि त कि
के भन्छ? खेल पुस्ने त अनि बेल टाढोले मात्र।
गइहाल्छ नि, अलि पानी यसो भिजा तर सेत सेत पुछिन्छ।
ल लाउनु।
फाइनली मेरो काम पनि मैले भ्याइदिएँ।
आज टोइलेट सफा, भोलि झ्यालको सिसा
म सुत्छु। सो के अहिले लाइन साइन चिप झ्याप भइहाल्यो।
हेरे हो त्यो
अब क्यार्ने हो, एकदम रङ्ग लाएर सुत्ने। नानी उता पढ्दैछ, मम्मी ऊ आफ्नै तालमा नाच्दै टिकटक बनाउँदै। ए भगवान्।
जुनेलीमा तिमीसँग जता गए पनि।
सो अहिले चाहिँ 4:30 भइसक्यो एन्ड मम्मीले चाहिँ खाजा बनाउनु भएको अरे। के खाजा भन्दाखेरि यो चिनाम त ल थम्बनेल लिएँ मैले। हिजो आमाले कोदो ल्याइदिनु भएको थियो, रोटी यो खाऊँ है त।
सेलरोटी हो कि के हो यस्तो?
अहिले नदेखा जस्तो गरिदिन्छ। यहाँ रोटी हो कि के हो यस्तो? यो क्या जिन्दगीमा पहिलोचोटि देखाए जस्तो।
गोलो हुनुपर्छ नि त अनि।
कोदा बोटै देखाएन होला कस्तो हुन्छ भनेर।
सो अहिले चाहिँ बजिरहेको छ 7:30। सो अब त्यही हो, म खानासाना खान्छु एन्ड आजको लागि पनि भ्लग यति नै हुन्छ। Thank you so much for watching till then. Subscribe नगर्नेहरूले कोही नयाँ छ भने सब्सक्राइब गर्नु होला च्यानल एन्ड सपोर्ट गर्नु होला। बिस्तारै बिस्तारै हुँदै जान्छ सबै कुराहरू, कन्टेन्ट राम्रो हुँदै जान्छ बिस्तारै बिस्तारै। आइडियाहरू छ मसँग धेरै, सो नयाँ नयाँ मैले हाल्ने ट्राई गर्छु एन्ड त्यही हो, आजको लागि चाहिँ यति नै गरौँ। बाई।